हाम्रो साथमा दुईजना समाजसेवी हुनुहुन्छ, व्यवहारिका पिता विनय बस्नेत र उहाँको धर्मपत्नी भाउजू पूजाजी हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you, धन्यवाद साई सर।
पछिल्लो समय सामाजिक सञ्जालमा एउटा साहसी लेडी भनेर चिनिने शर्मिला वाइबाले आत्महत्याको प्रयास गरिन्, विष खाइन् भन्ने किसिमको भिडियो, फोटाहरू, न्युजहरू आए। यो विषयमा के भन्नुहुन्छ विनय सर?
दुःख लाग्यो मलाई। मैले धेरै पहिलादेखि चिने हो दिदी, होइन? म दिदी भन्छु, उहाँले दाइ भन्नुहुन्छ। लगभग फर्स्ट लकडाउनको सडकमा खाना बाँड्ने अभियान थियो हाम्रो। त्यो बेलादेखि नै हामी घरमै खाना बनाउँथ्यौँ, उहाँ हाम्रो घरमा चामाथरीमा। अनि आउनुहुन्थ्यो हाम्रो पवित्रा, हामीसँगै हुन्थ्यो नि त, पूजा पवित्रा। हामी त्यो बेलामा चाहिँ नि उनी सामाखुसीदेखि त्यहाँसम्म आएर खाना बनाइदिने, हामी सँगै यात्रा हुन्थ्यो बाँड्ने र विभिन्न त्यो अभियानको लागि चाहिँ नि विभिन्न व्यक्तिहरूले सहयोग गरौँ, चामलहरू त्यो सडकमा गर्ने भनेर चाहिँ नि मान्छेहरूलाई जुटाइदिने, धेरैलाई जुटाइदिनु भएको थियो। अब 81 बिचमा उहाँले आफ्नो एउटा हुन्छ नि आफ्नो क्रियाकलापहरू गर्दै हुनुहुन्थ्यो, देखभेट हुन्थ्यो, होइन? एक आदर एकअर्कामा सम्मान हुन्थ्यो, दाइ दिदीका कुराहरू हुन्थ्यो, ठिकै थियो, सबै राम्रो थियो। त्यसपछि हिजो साँझको कुरा भयो त्यो, कोही एउटा सानो कजमा ब्याङ्कमा जाँदाखेरि भित्र पिटेर राख्यो अरे भनेर बिचरा एउटा सामाजिक अभियन्ता स्पष्ट वक्ता तारा बराललाई टाउकोमा हेलमेटले लाग्यो, उहाँभित्र चाहिँ आइसियुमा हुनुहुन्छ भनेर तारा बराललाई बचाउनको लागि अस्पताल पुगिरहेकी नारी तारा बराललाई न्याय दिनुपर्छ भनेर चाहिँ त्रिभुवनी चौकीमा दिउँसो सँगै भेटिएकी, सँगै दिउँसो कुरा भएको, हामी कति राम्रो कुरा भयो, पूजा हामी सँगै थियौँ, होइन? मैले त्यही भएर पवित्रासँग पनि फोनमा कुरा गरेँ, तीभित्र बसेर चाहिँ कसैलाई बचाउनुपर्छ भनेर हिँडिरहेको मान्छे 81 बिहान जयदाहरूले पासाङहरूले बिहान 6 बजीतिर फोनमा कुरा गर्दाखेरि म आफैलाई पनि सक लाग्यो, किन यस्तो भयो, नहुनुपर्ने। किनकि म त दिललाई यही भन्छु, म सबैलाई यही भन्ने हो, म त कसैलाई भनौँ आत्मविश्वास गुमिसकेका व्यक्तिहरूलाई पनि आत्मविश्वास जगाइदिने खालको भनौँ न मान्छे, म आफू हाँसेर सबैलाई हँसाउनुपर्छ भन्ने मान्छे हो, होइन? संसार भने बाँच्नेहरूको लागि मात्रै हो क्या, मरिसकेपछि सिद्धियो, 9 दिनमा नौलो, 20 दिनमा बिर्सिन्छन् मान्छेले। संसार बाँच्नेहरूको लागि हो, बाँच्नुपर्छ
यो ठ्याक्कै दाइ, तपाईँ एउटा लाससँग खेलेको मान्छे, तपाईँले त मरेको मान्छेहरू के कारणले मर्छ भन्ने पनि तपाईँलाई अलिकति अनुभव भयो र ठ्याक्कै भनिदिनुहोस्, शर्मिला वाइबा यो आत्महत्या विष पिउनसम्म पुग्ने कारणहरू के के हुन सक्छन् तपाईँको विश्लेषणमा?
हो नि, हो वास्तविक। मेरो होइन, अब मान्छेले किन विषै पिउँछ त भन्ने त त्यो जो कोहीले पनि त्यो आफै मान्छेलाई पनि थाहा हुँदैन क्या। मान्छेले त्यो 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्डभित्रको त्यो डिसिजन गर्ने हो आत्महत्याको कुरा हो। त्यसमा हामीले पनि रियाक्सन
यसको मुख्य कारण डिप्रेसन हुन सक्छ?
डिप्रेसन के कसरी हुन्छ? डिप्रेसन भने बेग्लै तरिकाको भयो क्या। मान्छेले डिप्रेसनमा पुगेर डिप्रेसन भने के हो?
हेर्नु त न्युजमा छ्याप छ्याप डिप्रेसन आइरहेको छ।
डिप्रेसन भने चुपचाप लागेर आफ्नो घरमै बसिरहने, कहीँ जानु मन नलाग्ने, होइन, आफ्नो परिवारसँग नै बोल्नु मन लाग्ने, त्यो डिप्रेसन भएको मान्छेलाई मर्छु भन्ने कहिले पनि। किनकि म त दुई तिनवटा रियाब चलाएर रियाबमा बसेर रियाबभित्रका व्यक्तिहरूसँग सबै त्यो डिप्रेसनमा भएका व्यक्तिहरू आउँछन्, उनीहरू आत्महत्याको प्रयास गर्दैनन् क्या। यहाँ कतिपय मान्छेहरूले नबुझेर आत्महत्या गर्ने मान्छे डिप्रेसनमा पुगिसकेका थियो बचाउनको लागि क्या। मेरो घरमा मेरो छोरोले, बाउले, काकाले, मामाले, कसैले नातादारले आत्महत्या गरेपछि आत्महत्या गरेछ भनेर मान्छेले समाजले हेप्छ भनेर अनि डिप्रेसनमा गइसकेका थियो, त्यो भएर आत्महत्या गरे भन्छन्।
हजुर,
डिप्रेसनमा गएका मान्छेले आत्महत्या गर्दैन। डिप्रेसनमा गएका मान्छे अरूबाट नजिक हुन खोज्दैन, पर बस्छ, ऊ आफ्नै केलाउँछ, तर मर्छु भन्ने चाहिँ हुँदैन। वास्तविक कुरा गरे भने हामी डिप्रेसन भएका व्यक्तिहरूसँग धेरै छौँ, ऊ एकदम अर्कै तरिकाको सोचिरहेको हुन्छ। अब किनकि दिलले पनि त्यही गर्नु पर्थ्यो। संसार भने बाँच्नेहरूको लागि, म फेरि पनि भन्छु, बाँच्नुपर्छ, बाँच्नुपर्छ। समस्या भनेको त प्रत्येक दिन, प्रत्येक पल, प्रत्येक पाइला, प्रत्येक भनौँ न चाहिँ नि प्रत्येक क्षणमा व्यक्तिहरूले आउँछन्। समस्या किन आउँछ? म त्यही भन्छु सबैलाई, रुयाभित्र पनि त्यही भन्ने हो, समस्या किन आउँछ? म समस्याको कारणले खाएको, म समस्याको कारणले यसो गरेँ भन्छन्। र समस्या किन आउँछ त यार भाइ हो? समस्याको पछाडि के छ त? समाधान छ। समस्या भनेको समाधान हुनको लागि हो। समस्या छ भने समाधान पनि छ त। चाहे राम्रो कुराको समाधान होस्, चाहे नराम्रो कुराको समाधान होस्, चाहे कसैले गाली गरेको कुराको समाधान होस्, कसैले गाली गराएर भनौँ न मान्छेलाई अनेक खालको चाहिँ एउटा टर्चर दिएको कुराको होस्, समस्या त हो नि। चाहे पैसा छैन त्यो पनि समस्या, धेरै पैसा छ त्यो पनि समस्या, मान्छेले गाली गर्छन् त्यो पनि समस्या, मान्छेले गाली नै गर्दैन यार वाह वाह गर्छन् त्यो पनि समस्या। समस्या समस्यामा जगडिएको हामी हो, होइन? अनि त्यो समस्या सँगैसँगै समाधान पनि छ। त्यही कारण चाहिँ समस्या समाधानतिर लाग्नुपर्ने हो, होइन? के भएको भनेर अब यो भयो कि बिचमा विभिन्न यो फेसबुकतिर, टिकटकतिर अथवा युट्युबतिर पनि शर्मिला बाबा दिदी हो, म दिदी नै भन्छु उहाँलाई, होइन? किनकि मान्छेको प्रत्येक व्यक्तिको नेचर, बोल्ने स्वभाव, शैली, व्यवहार तपाईँ हामी सबै अहिले यत्रो लाखौँ दर्शकले हेरिरहनु भएको छ, सबैको आफ्नो तरिकाको स्वभाव छ, बोली छ होइन, सबैको आफ्नो आफ्नो हुन्छ। तर उहाँको पनि बिचबिचमा त्यति भनौँ न कसले के कसले के के भनेर त्यो गाली साली गरेर आएको यताउति गरेर आएको चाहिँ त्यो के अरे त्यो कमेन्टहरू हेर्थेँ म होइन।
विनय सर, तपाईँले ठ्याक्कै भन्न खोज्नु भयो सञ्चारकर्मीसँग नाम जोडिएर जुन उहाँले बोल्नुभयो त्यो कुरा भन्नुभयो।
होइन होइन होइन, त्यो बिचमा जुन लगभग लगभग रवि लामिछाने दाइ चाहिँ गृहमन्त्री खोइ त्यो पेरिफेरीदेखि नै अलिकति त्यो चाहिँ त्यो आएको कुरा हो होइन।
हो हो।
त्यस पछाडि अब त्योभन्दा अगाडि पनि अब मान्छे भनिदिनु चाहिँ भन्छन् नि त, गाउँलेको काम गाउने हो, गाउन दिनु पऱ्यो, शिक्षा भन्छन् होइन। कुत्ता भुके हजार हात्ती चले बजार हो नि त। मलाई भनेनन्, मलाई बिखाएर मरोस् भनेनन्, मलाई डिप्रेसनमा पुऱ्याउनु खोजेनन्। डिप्रेसन भने त्यो आइसोलेसन क्या, आइसोलेसन अब ठ्याक्कै अङ्ग्रेजीमा depression is equal to isolation पनि हो, यसको स्यानोनेम्स भन्छ नि त, ठ्याक्कै स्यानोनेम्स हो। आइसोलेसन भने एक्लै बस्नु चाहने, भिडभाड मन नपर्ने होइन, अनि कोहीसँग आफ्नै परिवारसँग पनि कुरा गर्न मन नलाग्ने, that is depression. त्यो डिप्रेसन। चर्चित कलाकार माग्ने बुढा, उहाँको नाम थाहा छ तपाईँलाई? उहाँको वास्तविक नाम उदय दालाई थाहा छ होइन, केदार घिमिरे। 2 वर्षसम्म घरमा डिप्रेसनमा बस्नुभएको, खै त उहाँले आत्महत्या गर्ने प्रयासै गर्नु भएन, आत्महत्या गर्नु भएन। उहाँलाई डिप्रेसनमा पुऱ्याउने व्यक्तिहरू पनि थिए, तत्त्वहरू यो थियो, अनेक थियो, उहाँको आफ्नो व्यवहार, आफ्नो फिल्म, आफ्नो क्यारियर होइन। हामीलाई थाहा छ, मेरै महालक्ष्मी नगरपालिका उहाँको वडा नम्बर 5 मेरो साथ हो, हाम्रो एउटै हो, अलिकति एउटा बाटो छुट्याएको छ, उहाँहरू पारे। माग्ने बुढा हाम्रो गाउँमा बस्न आयो अरे, हाम्रो छिमेकी हुने भयो अरे, त्यो भनौँ न त्यो हामीलाई खुसी लाग्थ्यो। डिप्रेसनमा उहाँ बस्नुभएको, उहाँले आत्महत्याको प्रयास कहिले, हामी चिया खाने एउटै पसल हुन्थ्यो, एउटा चोक होइन, कहिले पनि अब आत्महत्याको प्रयास, त्यही भएर डिप्रेसनमा मान्छे आत्महत्या गर्छ भन्ने होइन क्या।
हजुर।
तर कस्तो भने मैले भन्न खोजेको छैन, यति मात्रै हो कि दिदीले जे गर्नुभयो होइन, के के टर्चर त थियो मलाई पनि, यो मोरस यसलाई यति टर्चर दिउँ, यति उ गरिदिउँ, यति बदनाम बनाइदिउँ, यस्तो गराइदिउँ। अनि फेरि हाम्रो सामाजिक सञ्जालमा कमेन्ट गर्ने हामी जस्ता व्यक्तिहरू धेरै, हामी जस्ता धेरै हुनुहुन्छ नि होइन। अनि वास्तविकता बुझ्दै नबुझिकन एकछिन बेलुका यसो आयो हेऱ्यो, उग्रेर देश त भनिरहेको छ भने यसले देश बनाउँदो रहेछ, लालले यसले देश आमै यो त यही हो देशको प्रधानमन्त्री राष्ट्रपति हो आमै यही हो भनिदिन्छ। अनि कसैलाई एउटाले माथिबाट टक्क गाली गरिरहेको छ भनेदेखि ए खत्तम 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 खत्तम, उसको वास्तविकता बुझ्न चाहँदैन, भएको के हो, हुने के हो, भएको के छ, वास्तविकता बुझेर मात्रै कमेन्ट। सामाजिक सञ्जाल हो यार, फेसबुकको मेसेन्जरमा त्यसरी चाहिँ भनौँ न हामी चाहिँ भनौँ के अरे त्यो के अरे मान्छेलाई टर्चर हुन्छ भनेर लेख्दैनौँ अथवा धेरै खुसीले मात्ला भनेर लेख्दैनौँ भने सामाजिक सञ्जाल भनेर त संसारले हेर्छ। अनि त्यो सामाजिक सञ्जालमा चाहिँ भनौँ न फेसबुक भनेर मेरो फेसबुक त हो नि मैले लेख्छु भनेर भन्ने खालको हुन्छ नि त। अब सामाजिक सञ्जालमा कमेन्ट गर्दाखेरि पनि बुझेर गरिदिनुपर्छ। गाली नै गर्नुपर्छ भने बुझेर गाली गरिदिनु, गाली नै खानुपर्छ भनेदेखि बुझेर गाली, पिटाइ नै खानुपर्छ भनेदेखि अथवा कसैलाई पिट्नै पर्छ भनेदेखि बुझेर गरौँ न भन्ने चाहिँ मेरो हो। दिदीले त्यस्तो चाहिँ एउटा अप्रत्याशित रूपमा त्यसरी निर्णय गर्न नपाउने, किनकि हेर्नुहोस् न म पनि मरे अब आज साढे एक वर्ष 1.5 वर्ष भइसक्यो। त्यही अवस्था तपाईँहरूले खिच्नु भएको, त्यही अवस्था दुनियाँले देखायो, त्यही अवस्था देख्नेहरू पनि अहिले लाखौँ दर्शकहरू यहीँ हुनुहुन्छ। म तपाईँहरूले दिएको हौसला हो, त्यो हौसला अहिले त्यो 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 राम्रा कमेन्टले मलाई कहिले पनि हौस्याएन। अगाडिबाट विनय तिमी छौ भन्ने व्यक्तिले मलाई अलिकति जोस दियो, ए यस्तो रहेछ, बुझ्दै नबुझिकन कमेन्ट गरिदिनेहरूले चाहिँ मलाई के लाग्छ भनेदेखि म बुझाउँछु, म बुझाउँछु तिनीहरूलाई what is what, what is the real truth होइन। त्यो मैले गर्नुपर्छ, काम अगाडि बाँच्नुपर्छ। मरेपछि सिद्धुको त मरेपछि सिद्दैन, 9 दिनमा 9 ल 20 दिनमा बिर्स्यो मान्छेले बिर्सिन्छ। अस्ति नै थियो एउटा बेवारिस लासको विनय छ, यस्तो यस्तो भएको थियो अरे, यसरी आरोप लगाएको थियो अरे, अनि मर्दियो अरे। हेर्नुहोस् मेरो त्यो खोट मेरो यहाँनिर कलङ्क जहिले पनि बाँचुन्जेल म पछिका पूजा, मेरा भनौँ बच्चा बच्ची, मेरो सन्तान पवित्र, हामी जो जो त्यहाँ जोडिए तपाईँहरूसँग हिँड्थ्यो होइन, तपाईँहरूले इन्टरभ्यू गर्नुहुन्थ्यो होइन, तपाईँहरूले चिने होइन त्यो मान्छे त्यो विनयजङ भन्ने यस्तो भएर है भनेर पछिसम्म चाहिँ त्यो खोट एउटा लागिरहन्छ। खोटलाई क्लियर गर्नुपर्छ, what is what. त्यो भएर बाँच्नुपर्छ, बाँचेपछि मात्रै समाधान हुन्छ, बाँच्नुपर्छ। किनकि संसार, म फेरि पनि भन्छु, संसार बाँच्नेहरूको लागि हो, आत्महत्या गर्नुको लागि।
अब भाउजू, तपाईँ पनि एउटा लेडिज, पछिल्लो समय उहाँ विष पिएर आइसियुमा हुनुहुन्छ, तर सामाजिक सञ्जालमा ठ्याक्कै उल्टो छ, उहाँलाई गालीको पहिरो आइरहेको छ, फेरि अनेकौँ नामहरू जोडिएका छन्, के भन्नुहुन्छ?
एकदम धेरै दुःख लाग्छ होइन, जब जब सामाजिक सञ्जालहरू हेर्छौँ हामीले होइन। पछिल्लो समयमा के भएको छ भनेदेखि हामीले सामाजिक सञ्जालको सदुपयोग होइन दुरुपयोग गरेका छौँ कि होइन। किनभने यस्ता दुरुपयोग गर्नाले धेरैजनाको ज्यानहरू यति बेला जोखिममा आएको छ कि होइन। मान्छेको व्यक्तिगत कुराहरूलाई लिएर इस्यु बनाइदिनु होइन, मान्छेको व्यक्तिगत लेनदेन हुन्छ त्यो कुराहरू लिएर इस्यु बनाइदिनु, मान्छेको आफ्नो पर्सनल कुराहरू बाहिर जुन सामाजिक सञ्जालले ल्याएर लेखिदिन्छ अथवा फोटोहरू हालिदिन्छ, भिडियोहरू हालिदिन्छ, त्यो कारणले गर्दाखेरि कसैको ज्यान गइरहेछ भनेदेखि त्यो त कतिसम्मको गलत हो। हामीले सबैभन्दा पहिला कुराहरू यो सामाजिक सञ्जालमा ध्यान दिनुपर्छ क्या होइन। सामाजिक सञ्जाल त यस्तो हुनुपर्छ क्या होइन। पहिला पहिला देख्थेँ म सामाजिक सञ्जालहरू, युट्युबहरू, मिडियाहरू कति राम्रो थियो कि वास्तविक घटनाहरूलाई बाहिर ल्याएर, वास्तविक घटनाहरू घटेको कुराहरूलाई बाहिर ल्याएर राम्रो छानबिन गर्ने काम गरेको थियो भनेदेखि अहिलेको यो सामाजिक सञ्जाल त कस्तो भएको छ भनेदेखि मान्छेको व्यक्तिगत कुरा ल्याउने होइन। अब सबै मिडियाहरूलाई भन्न खोजेँ होइन, फेरि नाम कुरा गर्दाखेरि मिडियाहरूकै नाम आउँछ होइन, मिडियाहरू नै जोडिनुहुन्छ होइन, त्यसको लागि सरी पनि भन्न चाहन्छु। राम्रो मिडियाहरूलाई मैले भन्न खोजेँ होइन। यस्तो दुई चारजना मिडियाहरूको कारणले गर्दाखेरि आज शर्मिला वाइबा जस्ता दिदीहरू बिख सेवन गर्नु परेको छ होइन। लगायत धेरैजना व्यक्तिहरू छन्, अझ पनि नामहरू आउनु बाँकी होला, अझ पनि त्यस्ता पात्रहरू आउनु बाँकी छन् होइन।
मै भनिदिन्छु नि, म जब बिचमा मेरो त्यो एउटा चाहिँ नि भनौँ न त्यो अवस्थासम्म पुर्याएँ, म आफू पुग्न नहुने हो, किनकि मान्छे जिन्दगीमा खुसी हुन्छ आफ्नै कारणले हो, दुःखी हुन्छ आफ्नै कारणले हो। मलाई ऊ त्यसको कारणले गर्दाखेरि म आज क्या खुसी भएँ, धनी भएँ यार आज, आहा होइन, आफ्नै कारणले हो। म आज त्यसको कारणले, त्यसले गर्दाखेरि म आज खत्तम भएँ यार, हे तेरि आफ्नै कारणले हो। कारण चाहिँ आफै हो कारण। मान्छे खुसी र दुःख आफै हुन्छ र मान्छेको सबभन्दा नजिकको साथी भने आफै हो।
मुख्य कारण आफै होइन त?
आफूले आफैसँग डिल गर्ने हो, आफूले आफैसँग सम्झौता गर्ने हो, आफूले आफैसँग सोध्ने हो, अनि उत्तर पनि आफूले आफैलाई दिने हो। What is what के त। अनि त्यसपछिबाट गलत चिजहरू आउँछन्, मैले गल्ती गरिरहेको छु, सच्चेर अगाडि बढ्ने हो, आफूलाई स्वीकार्ने हो। गल्तीहरूलाई स्वीकार्दै अगाडि बढ्दाखेरि मान्छेलाई गल्ती स्वीकार्दाखेरि सबैले त्यो एक्सेप्ट गर्छ नि त। मैले हेर्नु त मेरो आजभन्दा 15 वर्ष अगाडिको विगत यस्तो थियो, यो थियो, यो भयो वास्तवमा होइन, मेरो आफ्नै कारणले गर्दाखेरि म त्यो अवस्थामा सडकमा पुगेँ, व्यवहारिक भएँ, मर्न मात्रै बाँकी भनिरहेको थिएँ, आफ्नै कारण हो। मैले पनि अहिले सबैले माया गर्नुहुन्छ, बिचमा फेरि पनि म भिखारी मर्दैन, म झुन्डेरै मर्दैन, म फेरि पनि भनौँ सबै थिएँ, तपाईँहरू हुनुहुन्थ्यो, हौसला दिनुहुन्थ्यो होइन। म एकदम एकदम खुसी लाग्छ मलाई। म त्यो बेलामा पनि दुःखमा पनि मलाई भनौँ अहिले यहीँ भनौँ तपाईँहरू सबैले चिन्नु आएको पूजा बहिनी, पवित्र बहिनी र विशेष गरी एउटा बस्नेत भएको नाताले पनि हो कि लगत हाम्रो जयकिशन दाई एउटा चाहिँ भनौँ चर्चित नायक धेरै हौसला दिने हो। आफू जस्तो भयो भने जयकिशन दाईले बाउ भएर भन्ने हो होइन। भनेपछि मैले भन्न खोजेको चाहिँ नि त्यो आफूले आफैसँग डिल गर्ने हो, उसले भन्न खोजेको कुरोमा जोड्न खोजेँ मैले होइन। म त्यो अवस्थामा त्यसरी फेरि पनि उपचार केन्द्रमा गएर बसिरहँदाखेरि पूजालाई बाहिर बाहिरबाट चाहिँ कतिजनाले कति 20,000 खाकी हो, उनीहरूले खाएर उनीहरूले लिएर हिँडेर उनीहरूले गरेर उसलाई आरोप लगाएर भित्र बसेर सुन्थेँ। म आफ्नै उपचार केन्द्रमा बसिरहँदाखेरि त्यहाँ भाइहरूले हुन्छ नि, उपचार भाइहरूले मलाई चाहिँ मोबाइल लिएर के गरेर दाइ हामी जाउँ एक दुई कुरा गर्नु, को हो यिनीहरू, यिनीहरू बुझाएको छैन क्या, हामी त उपचार केन्द्रमा जिन्दगी बुझाए मान्छे त के गरे हामीलाई थाहा छैन, हुजुर बारी कस्तो छ हामीलाई थाहा छैन भन्थे होइन। अब कतिपय मिडियाकै साथी पनि आउँथे, एक दुईजना त्यस्ता व्यक्तिहरूले गर्दाखेरि उसलाई पनि सुन मात्रै त्यस्तो बनायो। रोएर त्यहाँबाट मेरो भान्जा छ हाम्रो चाहिँ नि समथिङ, उसले आफ्नो गाडीमा हालेर अनि त्यसपछि पवित्राले उसलाई लगेर होइन बिचरा चाहिँ नि उ गरेर पैसा तिर्नको लागि चाहिँ एक दुईवटा मिडियाले गर्ने उछालिदिन्छ त्यो गरिदिनु हुन्थेन। अब त्यो भएर त्यो बेलामा पनि भयो है। त्यो हिसाबले चाहिँ गर्दाखेरि
समस्याहरू आइरहन्छ होइन।
होइन, पछिल्लो समय उहाँको आफ्नै अभिव्यक्ति पनि विवादित विवादित अभिव्यक्ति दिनुभयो, त्यो कारण पनि हुनसक्छ गालीको होइन त्यो।
होइन, यसमा त यस्तो यस्तो हुन्छ नि त साहिल सर, विवादित अभिव्यक्ति भन्दाखेरि पनि हेर्नेले कसरी बुझ्ने। संसारमा कुनै पनि चिज, कोही पनि व्यक्ति, केही पनि चिज नराम्रो छँदै छैन, लेखेर राख्नुहोस्। कुनै पनि चिज नराम्रो छैन, कोही पनि नराम्रो छैन, केही पनि चिज नराम्रो छैन क्या। हामीले हेर्ने, बुझ्ने, देख्ने, हामीले चाहिँ भनौँ न कसरी त्यसलाई मनन गर्ने भन्ने कुरा मात्रै नराम्रो हो क्या। संसारमा नराम्रो केही पनि छैन, सबै राम्रो छ होइन। लाइफ is beautiful भन्छु नि त म होइन। त्यो भएर चाहिँ सबै चिज राम्रो हो, नराम्रो चाहिँ भनौँ न बनाउने हामी आफै हौँ होइन, र नराम्रो भएका पनि हामी भनौँ न त्यो चाहिँ उ गर्ने हो। त्यो भएर चाहिँ नि एउटा हुन्छ नि, एउटा चाहिँ नि राम्रो चिजलाई राम्रो तरिकाले हेरिदिनुपर्छ। विवादित कुराहरू त अब हामीले कसरी हेर्ने त, उहाँको अथवा मेरो अथवा कोही कसैको व्यक्तिगत कुराहरू हुन्छ, हामीले नबुझिकन कोही मान्छेको भयो भने होइन, कोही मान्छेको बोल्ने तरिकै त्यस्तै हुन्छ। शेरबहादुर देउवाको बोल्ने तरिका हेर्नुहोस् न, बुझ्दै बुझ्दैन, गाली गर्ने त होइन। अब के भने क्या, अब हेर बाबु औ त्यहाँबाट रेल कुदाउने भन्छन्, अब उखानै मात्रै भन्दैन त, उनीहरूको तरिकै त्यही हो। पूजाको शालीन तरिकाले बोल्छिन्। अब हाम्रो पवित्र भनौँ ऊ चाहिँ राजनीतिक छोयो भएको मान्छे एक्टिभ इनर्जेटिक ह भन्ने खालको छ, कोही लजिक दिएर बोल्छन्, कोही देखेको कुरा। तर शर्मिला वाइबा मैले धेरै सामाजिक काम गर्दाखेरि धेरै ठाउँमा भनौँ न पशुपतिमा व्यवहारिक लास जलाउनेदेखि लिएर सडकमा खाना बाँड्नेदेखि लिएर कोही दुःखी गरिब पीडित भएका व्यक्तिहरूकासम्म पनि भनौँ न त्यहाँसम्म पुग्ने अथवा ए दाइ भन्ने अथवा जयकिशन दाइले बिच समयमा धेरै धेरै सपोर्ट गर्नुभएको दाइ भाइ भएर होइन, त्यो दाइ बहिनी भएर हामीलाई पनि गर्नुहुन्छ भनेपछि त्यो गरेर पनि त्यहाँसम्म पुगेका व्यक्ति हो होइन। अब हेर्ने कतिपयले अब आफ्नो चाहिँ अभिव्यक्ति गलत हो अथवा चाहिँ भनौँ न उहाँको चाहिँ आफ्नै अभिव्यक्तिले पनि उहाँलाई त्योसम्म पुऱ्यायो भन्दाखेरि त कतिपय मान्छेले उहाँले उहाँ स्पष्टै बोलिदिने मान्छे हो, मना पाप नभए मान्छे हो होइन। किनकि धेरै हामीले चाहिँ सडकमा काम गर्दाखेरि अब गर्दाखेरि हामीले देख्यौँ होइन, उहाँ हामीलाई पनि कहिले काहीँ पाछै भनिदिनुहुन्छ होइन, पछिबाट चाहिँ न मैले त गल्ती पो भनेको छु कि त्यो त होइन रहेछ है भनेर भन्नुहुन्छ, पाछै भनिदिनुहुन्छ। मान्छेको स्वभाव हो क्या, त्यो स्वभावलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्नुपर्छ होइन। अथवा त्यो स्वभावलाई चाहिँ अब सबै मान्छेको चरित्र, सबै मान्छेको स्वभाव, बोलाइ हेराइ बुझाइ त एउटै हुँदैन नि। त्यो भएर उहाँको अभिव्यक्तिले नै उहाँलाई अप्ठ्यारो पऱ्यो। मैले अघि नै भनेँ नि, मान्छे खुसी हुन्छ आफ्नै कारणले, दुःखी हुन्छ आफ्नै कारणले, उहाँले स्वीकार्नुपर्छ होइन।
अहिले सामाजिक सञ्जालमा हेर्नु न, स्ट्याटस राखिराख्नु भएको छ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भन्न थाल्नुहुन्छ।
लेख्नेहरूले कुन लेभलको मान्छेले लेख्यो, कस्तो लेभलको मान्छेले लेख्यो, मान्छेको मृत्युसम्म चाहिँ मान्छे के मान्छे बाँच्न पाउने अधिकार कसैलाई छैन, छ कि छैन? कोही मान्छे तपाईँलाई मनै नपरेको मान्छे, मलाई मनै नपरेको मान्छे होइन, तपाईँलाई मनपर्ने मान्छे मलाई मन पर्न सक्छ होइन, मलाई मनपर्ने मान्छे फेरि तपाईँलाई मन नपर्न सक्छ, साँच्चीकै कुरा गरेँ होइन। भनेपछि अब मान्छे मृत्यु र उसमा चाहिँ मान्छेले एउटा क्विक डिसिजन गर्यो, गाली आयो होला, कसले के भन्यो होला, कसले कसो भन्यो होला, मान्छेले एकैछिनमा फ्रस्ट्रेसन हुन्छ, कस्तो हुन्छ भनेपछि उहाँले त्यो निर्णय गर्नुभयो होला होइन। भनेपछि मान्छे मर्न लागेको छ, बचाउनु पऱ्यो होइन, बाँच्ने अधिकार कसलाई छैन यार। अनि मर्न लागेको मान्छेले मऱ्यो भने त मङ्गलले आफ्नै ढङ्गले ठिक्क पऱ्यो। अझ मैले त एउटाले केसम्म मैले लेखाएको थिएँ भने डाक्टर साहब के अरे चाहिँ नि दिन बाँकी नै त्यहाँ चाहिँ अलिकति अर्को दिन के मिल्छ भने भन्ने खालका त्यस्ता खालका निकृष्ट कमेन्टहरू गर्नु हुँदैन, सोच्नु पनि हुँदैन, बाँच्नु दिनुपर्छ। बाँचिसकेपछि उहाँले अथवा मैले अथवा अरू कसैले, कोही कसैले आत्महत्याको डिसिजन गर्नु अथवा आत्महत्या गर्नु त्यो साँच्चीकै एउटा भनौँ त्यो त एकदम त्यो कायर, एउटा त कायरपन हो। तर मान्छेले अब के गर्ने त भनिसकेपछि त्यसको विकल्प खोज्नुपर्छ। हामी थियौँ सडकमा, जयकृष्णहरू तपाईँहरू हुनुहुन्थ्यो, थिए नि त मान्छे होइन। यहाँ प्रत्येक व्यक्तिको मान्छेलाई जोख्दाखेरि नि सर 49 र 51मा जोख्नुपर्छ भनेर मेरो बाले भन्नुहुन्थ्यो क्या। हेर्नुहोस् है कति राम्रो कुरा छ, अहिले पनि मलाई कति घात लाग्छ त्यो कुरो, कति ठाउँमा भन्छु म। मान्छेलाई को मान्छे कस्तो भनेर चाहिँ चेक गर्दाखेरि जहिले पनि 49 र 51मा जोख्नुपर्छ अरे। किनभने कोही मान्छे 49% गलत छ तर 51% ठिक छ भनेदेखि त्यो मान्छे ठिक छ, तर कोही मान्छे 51% गलत छ तर 49% ठिक छ चाहिँ भनेदेखि त्यो मान्छे चाहिँ भनौँ न के अरे त्यो 51 र भनौँ न के अरे त्यो 49मा चाहिँ मान्छे जोख्नुपर्छ। सबै मान्छे सडकमा कुनै सम्बन्ध हुँदैन, कसैको बोलाइ नराम्रो, कतिको प्याच्चै भनिदिने बानी, कतिको मनमा पुऱ्याइराख्न चाहिँ मन लाग्दैन हो कि होइन, जहाँ चाहिँ प्याच्चै भनिदिइहाल्ने क्या होइन। कतिपय भन्ने भन्दैन भन्ने सत्य कुरा हो, त्यसले भन्ने हुन्छ तर भन्दैन भन्ने फेरि कतिपय मान्छे घुसघुसे। अब मान्छेको स्वभाव हुन्छ, त्यही भएर त्यो स्वभावलाई हामीले बाहिर बसेर गलत तरिकाले मूल्याङ्कन गर्दाखेरि कसैलाई टर्चर हुन जान्छ साँच्चीकै होइन। त्यो मान्छेलाई टर्चर दिने काम चाहिँ कोही कसैले पनि गर्नु हुँदैन। कोही सहन सक्छन्, खारहेका हुन्छन्, जिन्दगी सङ्घर्ष हो यार, बाँच्नुपर्छ, बाँचे पो संसार देखिन्छ। जिन्दगी भनेको संसार भनेको बाँच्नेहरूको लागि हो यार, बाँच्नुपर्छ। भोलि राम्रो नराम्रो जे हुन्छ भोगौँला होइन, समस्या हो समाधान गरौँला होइन, मलाई पनि त ठिक हो भनेर भन्ने मान्छेहरू छन्, बेठिक हो भन्ने पनि भनेर मैले पनि त्यो बेलामा सोचेँ। हो म पनि नभएदेखि म पनि अहिले मैले भनिनँ 1.5 वर्षको श्राद्ध भइसक्यो, तपाईँहरू लगभग लगभग बिर्सी पनि सक्नुहुन्छ होला, ए बेमारी छ भन्ने बित्तिकै विनय भन्ने थियो ए थिएन भन्ने खालको आउँथ्यो होला। नभएदेखि अहिले यसरी कहाँ आउनु ल हौसलाले हो, म बाँचेर हो। म त्यो बेलामा मैले त्यो गलत डिसिजन लिएर चाहिँ कतै त्यो घरतिर चाहिँ डोल लिएर लिइदिए भए अथवा अगाडिपट्टिको औषधि पसलमा गएर सेलपास किनेर अथवा केही गरेर अथवा चाहिँ हेर्नुहोस् त अहिले मैले संसार देख्न पाउँथेँ। आज मैले दिदी तपाईँले गल्ती गर्नुभयो शर्मिला दिदी, त्यसो नगर्नुहोस्, आत्मविश्वासले अगाडि बढ्नुहोस्, बाँच्ने अधिकार सबैलाई छ, सबैलाई बाँच्ने अधिकार छ, बाँच्नुपर्छ। बाँचेपछि संसार बाँच्नेहरूको लागि हो होइन, जित्नको लागि बाँच्नुपर्छ र अरूलाई प्रुफ गरेर ठिकलाई ठिक र सहीलाई सही भनेर देखाउन र साबित गर्नको लागि बाँच्नुपर्छ दिदी भनेर भन्न सक्ने अवस्था कहिले हुँदैन होला, म पनि मर्ने होला। त्यही भएर बाँच्नुपर्छ होइन। म दिदीलाई चाहिँ स्वास्थ्य लाभको कामना गर्छु। र हिजो मात्रै मैले भने तारा बराल एउटा स्पष्ट वक्ता अभियन्तालाई अस्पताल गएर भर्ना गरेर राति पनि मैले फोटो देखिरहेको थिएँ, अस्पतालमा बसेर उहाँको एडमिसन गरिदिएर एउटा देश र जनताको लागि बोलिरहेको एउटा महिलाको लागि, एउटा निर्भीक महिला, निडर महिला गएर अस्पतालमा भर्ना गराइदिएर आफ्नै भनौँ न हिजोसम्म बेलुकासम्म चाहिँ फोनमा कुरा भइरहेको थियो भने बेलुका दिउँसो तिनकुने चौकीमा फेरि चाहिँ उहाँ ल दिदीलाई चाहिँ न्याय हुनुपर्छ भनेर भन्न आएकिन मान्छे होइन। दिउँसो हाम्रो मेरो पूजाको भेट भइरहेछ, त्यसरी एकदम चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यहाँ एकछिन त्यो ठट्टा पनि भयो, अनि भित्र अरूलाई आउनु दिएको थिएन, हामीलाई चाहिँ भित्र हामी थियौँ। त्यति गरेर तारा दिदीको लागि अरू बेडको शैय्यामा, अस्पतालको बेडको शैय्यामा बिरामी भएर घाइते भएर भनौँ कोही कसैले पिटेर अथवा त्यसको लागि बोल्दै त्यो आइमाईलाई बचाउन आएको मान्छे होइन। बेलुका पनि मैले तारा दिदीलाई फोन गर्थेँ, दिदी अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भन्दाखेरि मलाई यस्तो यस्तो छ भनेर तारा दिदीलाई फोन गर्दाखेरि तारा दिदीको फोनै फेरि बेला दिदीले उठाउनु भएको भाइ यस्तो यस्तो छ, अस्पतालले डिस्चार्ज गर्नु लागेको छ, तल कति मान्छे आएर बसेको छन्, के गर्ने, अस्पतालले जा भन्छ, के गर्ने होला भन्नुभयो। डाइरेक्टर साहब हुनुहुन्छ त्यहाँ भूपेन्द्र बस्नेत भन्ने हाम्रो कम्प्लेट बस्नेत, त्यो विदेश गएर चाहिँ भनौँ न के अरे डाइरेक्टर साहब, मैले उहाँलाई भनेँ होइन, अवस्था ठिक छ त्यस्तै छ भनेदेखि रेस्ट गर्दा भइहाल्यो नि भन्नुहुन्थ्यो। म शर्मा दिदीलाई भने पनि हो दिदी भनेर होइन, ल तारा दिदीलाई दिदी एकछिनपछि फोन गर्दा के हुँदैन त्यस्तो निर्भीक मान्छे, अरूलाई बचाउन गएर मान्छे राति 81 आज बिहान जय दाइहरूले हाम्रो चाहिँ भनौँ न के अरे पासाङ दाइहरूले त्यो खबर सुन्दाखेरि म 81 अब आज एकदम नमजा लाग्यो। त्यो भएर चाहिँ नि एकैछिनको डिसिजन हो होइन, त्यो डिसिजन त्यसो गर्नु नहुने। हामी छौँ नि, पहिला मान्छे बाँच्नु त पऱ्यो, त्यसलाई ठिक बेठिक सही गलत भनेर त मान्छे पहिला बाँच्नु पऱ्यो। अनि त्यो प्रुफ थाहा गर्ने हो कि बाँचेर गर्ने हो, मरेपछि त खोट लागेर मरिन्छ होइन। त्यसलाई त्यो खोटलाई आफूलाई स्वीकारेर अगाडि बढेर होइन बनाउने कि ए हो भयो के त यसमा यसो भएको यसो भयो भनेर भन्ने कि त्यो भएर बाँच्नु जाने पर्छ, त्यति गर्नलाई बाँच्नुपर्छ। जे डिसिजन गर्नु हो त्यसले एउटा अलिकति गलत निर्णय चाहिँ गर्नुभएको हो। जस्तो निर्भीक मान्छे हो, सामाजिक मन भएको मान्छे हो, कसैको दुःख देख्न नसक्ने मान्छे चाहिँ हो होइन। अरू प्रत्येक मान्छेको बुझाइ फरक फरक भए तापनि मैले चिनेको शर्मिला दिदी त्यो हो होइन। त्यो भएर हामीले धेरै सहकार्य गरेका छौँ होइन। त्यो भएर चाहिँ नि दिदीको आजको यो अवस्था सुन्दाखेरि देख्दाखेरि मलाई पनि दुःख लाग्छ।
हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्।